नमस्कार दर्शकबिन, म हुँ खेम माले मगर। आज म तपाईहरुको सामुने हामीले कल्पना नै नगरेको कुरा म आज वैज्ञानिक आधार तपाईहरुको सामुने लिएर आएको छु। हाम्रो गाउँ घरमा, कतिपय गाउँ घरमा लाइन पुर्याउन निकै नै गाह्रो पनि हुन्छ र त्यहाँ लाइन पुर्याउनको लागि खर्च पनि धेरै लाग्छ। तर हामीले यो सोचेका छौँ कि हामीले त्यो गाउँघरमा र सहरहरूमा हामीले तार बिना नै कसरी हामीले बत्ती बाल्न सकिन्छ त, हामीले वायरलेस कसरी हामीले बत्ती बाल्न सकिन्छ त? तपाईहरुको दिमागमा पनि प्रश्न उठ्यो होला, यो मान्छेले वैज्ञानिकहरूले नै नसोचेको कुरा यो मान्छेले कसरी थाहा पायो होला भनेर तपाईहरुले सोचिराख्नु भएको होला। तर यसमा सम्भव छ। हामीले वैज्ञानिक आधारलाई हामीले हेर्छौँ भने यसमा सम्भव छ। हामीले तार बिना पनि एउटा ठाउँदेखि अर्को ठाउँसम्म हामीले विद्युत पुर्याउन सक्छौँ। हामीले एउटा ठाउँदेखि अर्को ठाउँसम्म हामीले विद्युत अवश्य पनि लान सक्छौँ। बिना तार पनि हामीले एउटा ठाउँदेखि अर्को ठाउँसम्म हामीले विद्युत पुर्याउन सक्छौँ। अहिले मोबाइल फोनहरू हेर्दा अहिले ब्लुटुथबाट टेबलमा राख्यो भने बिना वायरलेस त्यत्तिकै ब्लुटुथबाट चार्ज हुन्छ भने हामीले पनि यो बत्ती अथवा करेन्टलाई पनि हामीले बिना तार एउटा ठाउँदेखि अर्को ठाउँमा हामीले अवश्य पनि पुर्याउन सक्छौँ। अवश्य पनि हामीले एउटा ठाउँदेखि अर्को ठाउँमा हामीले विद्युत सञ्चालन गर्न सक्छौँ। वायरलेस अहिले मोबाइल फोनहरू पनि हामी देख्न सक्छौँ कि अहिले मोबाइल फोन पनि ब्लुटुथ अन गरेपछि अटोमेटिक वायरलेस चार्ज हुँदछ तार बिना। यसलाई भनिन्छ वायरलेस चार्जिङ। हामीले कल्पना पनि गर्न नसक्ने कुरालाई नै हामीले असम्भव देखेको कुरालाई नै सम्भव बनाउने हो। वैज्ञानिक आधार भनेको नै यही हो। हामीले कल्पना नै गर्न नसकिने कुरालाई नै हामीले सम्भव बनाउनु नै वैज्ञानिक आधार हो। यो वायरलेस मोबाइल चार्जर पनि यो पनि अहिले बिना तार यसमा टेबलमा नजिक राखेको छ भने अटोमेटिक ब्लुटुथबाट चार्जिङ हुन्छ। हामीले यसैको हेरेर बुझ्ने हो भने यो विद्युत पनि हामीले बिना तार सञ्चालन गर्न सक्छौँ अथवा हामीले तारै बिना पनि गाउँघरमा हामीले बत्ती बाल्न सक्छौँ। अवश्य पनि हामीले सक्छौँ। यो ढिलो होला, समय लाग्ला, तर अवश्य पनि हामी बत्ती बाल्न अवश्य पनि हामी सक्छौँ। बिना तार पनि गाउँघरतिर बत्ती लान सकिन्छ। हामीले संसारकै सबैभन्दा महान वैज्ञानिक निकोला टेस्ला आजभन्दा 100 वर्ष अगाडि उहाँले भन्नुहुन्थ्यो ऊर्जा पनि हावामा फैलिन सक्छ भनेर निकोला टेस्लाले भन्नुभएको थियो आजभन्दा 100 वर्ष अगाडि। हामीले मोबाइलहरूलाई त बिना वायरलेस नजिक छ भने ब्लुटुथबाट चार्ज हुन्छ भने यो विद्युत पनि अलिकति फरक त हो नि। नजिकबाट चार्ज हुन्छ भने यो पनि अलिकति फरक त हो नि। यसलाई हामीले वैज्ञानिक दृष्टिकोणबाट हेर्ने हो भने अवश्य पनि हामी सक्छौँ, किनकि यो करेन्ट पनि एउटा ठाउँदेखि अर्को ठाउँसम्म हावाकै भरमा त यो बहने हो, बग्ने हो र यसमा चाहिँ हामीले बिना खर्च नै हामी एउटा ठाउँदेखि अर्को ठाउँमा हामीले विद्युत सञ्चालन गर्न सक्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो होला? राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। मुख्य कुरा भनेको हामीले खोज र अनुसन्धान गर्नुपर्ने हुन्छ।
रुचि नै यसैमा राख्नु पर्ने हुन्छ। नयाँ कुराको आविष्कार भनेको नै नयाँ कुराको हामीले खोज गर्नुपर्ने हुन्छ।